Hello, namaste, welcome back. Another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। सो फाइनली कार्य सकियो at home, guys. So video so started. Hello, wifey. How are you?
Good afternoon हो कि गुड मर्निङ हो?
Good evening.
इभिनिङै हुन लाग्छ।
गुड इभिनिङ भन्नु पऱ्यो। मैले खाजा नि लिएर आएँ। सो यो फेरि आज हाम्रो त्यो के अरे भोजराज लगायत अरू साथीहरूले पनि गर्नुभएको थियो पेन जादु होइन, यो पेन जादु पनि हामीले ओइल त्यो मम्मी ड्याडीलाई चाहिँ दिएका छौँ। अब यसको फिडब्याक के कस्तो हुन्छ होइन। सो अब फेरि गर्न नि फेरि उहाँहरूले गरिरहेछ नि त अलिकति होइन, लगाएपछि थाहा होला होइन र बाबु? पेन रिलिफ होला नहोला आफ्नो ठाउँमा छ, तर धेरैको एक्सपिरियन्स चाहिँ छ। सो फेरि अब यहाँ मल्दै सिजनल यो बदम सुन्तला बुढी आमाले बेच्न राख्नु भएको रहेछ। सो एज एन कन्ट्रिब्युट होइन बुढी आमालाई चाहिँ त्यो पनि बोकेर आएँ मैले। मेरो घरको एसेसले के गर्दैछ? जेन्जी, हेलो बच्चा।
Nothing is
Gen Z, हाम्रो घरको जेन्जी त सुतेर बसेछ। भोलि भोट हो। हँ? पर्सि हो भोट होइन, 21मा। के छ त अरू? के हेरेर बसेको?
My second teacher.
अब तिमीले भोट हाल्न पाएनौ के अरे है? हाले भए केमा हाल्थ्यौ भोट तिमीले?
घन्टीमा।
सबै जेन्जीहरू घन्टीमा हो क्या? वाइ, किन हो नि जेन्जीमा?
खै।
Without reason? थाहा छैन?
I don't know.
यस्तो त्यत्तिकै घन्टी भन्दै भयो होइन जेन्जीहरू चाहिँ।
लैदिने हो दुइटै?
अँ, दुइटा लानु पऱ्यो, ड्याडीको नि हुन्छ नि त। अब घरिघरि मगाउन त्यही उस हो नि त, ट्रान्सपोर्टेसन त्यही 100 रुपिसमा आउँदो रहेछ नि त। त्यही भएर ल्याइदियो। अब राम्रो भयो भने त राम्रो भयो होइन।
तपाईँलाई चाहिँ चाहिन्न?
हामीलाई नि अलिकति झिकेर राखौँला नि, मेरो यो
पछि सानो बोतलमा खाना।
लिगामेन्ट गएको ठाउँमा ट्राई गर्नु पर्ला कि, त्यही भनेर नि हो। बुढीले बुझ्छ क्या मनको कुरा। बुद्धको आमाले त्यो हस्पिटलको गेटमा राख्नु भएको रहेछ, अनि फेरि कन्ट्रिब्युट गरेँ 100 100 रुपियाँ जति भयो नि के भयो र, त्यो आमाले बेच्न राखेको। हिजोको दिनमा भयो भने म सफर हुने बेलामा बिचरा ह्याप्पी हेल्प गर्थेँ त्यो आमाले। त्यो आमा ढलानमा हिँड्थ्यो, अब त बिचरा उमेर पनि दिन्न होला नि त बिचरा होइन। अनि कति फिजिकल काम होइन, त्यहाँ तल सुकुम्बासीको मेरो साथी बुद्धको आमा त्यहाँ चाहिँ बस्नु भएको रहेछ। सो म नि अचम्म परेँ अचानक फेरि त्यहाँ बुढीमा कताबाट सुन्तला र बदम बेच्न बस्नु भएको छ भनेर चाहिँ। सो फाइनली होइन, त्यहाँबाट फेरि अब जे जस्तो भए पनि आमा देखेपछि खरिद गर्नुपर्छ भन्ने लाग्यो क्या वाइफी। राम्रै गरेँ होला नि मैले।
ठिकै हो।
ठिकै हो नि ल।
चन्द्रग्रहण हो।
अँ, के हुन्छ चन्द्रग्रहणमा? 7 बजे पछाडि बनाउनु त।
4 बजीबाट सुरु भने के अरे?
अहिले किन अनि हामीले खाजा खान लागेको त नि फेरि? हामीले अब 7 बजे बनाएर खाने हो कि अब खाजा चाहिँ अब बनाएर खानु।
के न के खाइहाल्छ, भोक लाग्छ, खानु परेन।
त्यही भनेको थिएँ।
खाने।
चन्द्रग्रहण लाग्छ आज, विशेष गरी चन्द्रग्रहणको दिन पनि बिहान नै खाना चाँडै नै खाइयो। सो 7 बजे पछाडि भन्ने कुरा थियो, अब खाजा खानै पर्यो। त्यस्तै हो, बिहान बार्यो, अब बेलुकाको चाहिँ बार्न सकेनौँ होइन।
बिहानको भन्दा नि उसो के 9 बजीसम्म खाइसक्ने हो के अरे? सुतक भन्छ क्या त्यसलाई।
के अरे?
9 घन्टा अगाडि।
ए।
चन्द्रग्रहण सुरु हुनुभन्दा अगाडि सुतक भन्छ के, सुतक समय भन्छ। हो, त्यो बेला पनि नखाने भन्छ क्या। अब भात खायो, अब खटाउनु नसकेपछि के खानु, भोक लाग्यो अनि 9 बजी त खाएको नि भात बिहान 9:30 बजी त। अनि अब त कहाँ खटाउनु सक्छ?
ओके।
पिठो हालेछु।
हो, कस्तो छ? ठिक छ पिठो खाजा? खोइ मम्मीलाई फेरि यो खान मन लाग्यो भनेको त यस्तो किन हो?
खोइ धेरै भयो नि त।
तिम्रो त होइन नि, माग। ए, मागवाली त्यहाँ छ है गाइस। गाइस, खाजा टक्क रेडी छ। आज अलिकति चटपटे खान मन लाग्छ वाइफीलाई, सो प्रस्ताव राख्दै थियो, चटपटे लिएर आएँ मैले यो। ल जोडिहाल्छु।
समोसा भन्नु न।
समोसा, अँ, चटपटे होइन समोसा अरे। तातो तातो छ नि दुनोटी, मिठो होला। कस्तो छ दुनोटी बटु?
ठिकै छ।
अर्ग्यानिकै छ क्या नि?
यसो राखिदिनुहोस् यहाँ डुबेर।
यस ल बन्दा हो। आहा, भेरी गुड।
अनुष्का, अचार चाहिँ उस बनाउने कि
हजुर।
आज त स्पेसल डिस बनाउन लाग्छ कि के हो बेटा तिमीले?
मोमो।
मोमो, होममेड मोमो हुन्छ आज हाम्रो होइन।
यस।
सो ए धनियाँ पनि तयार भइरहेछ, तिमी चाहिँ काट न सबै, सबलाई गरेर।
मेरो फोकस भएन कि।
ल ठिक छ, फोकस गर न बिस्तारै। Very good. यो के हो यस्तो भएपछि यहीँ बनाउनु लाग्यो
कता?
किमा यहीँ बनाउनु लाग्यो? ल भेरी गुड, यहीँ बसेर बनाउँछ। ल फ्रिजिङ मासुलाई हुन्छ त फेरि केमा?
होइन, फ्रिजिङ छैन।
ए बाहिर राखेको थियो।
भइहाल्छ किन नआउने र? फ्रोजन मोमो हुन्छ, फ्रिजिङ मासु हुन्न।
हुन्छ हुन्छ, त्यो पनि सही हो, सही हो, सही हो। पानी पर्न जस्तो पनि भएको छ बाहिर मौसम फेरि, पहेँलो लाएर 5:30 बजी यस्तो छ यार मौसम, हाउडै छ।
म्यारिनेट गरेर राख्ने हो अहिले,
चनाइ गएको पत्तै पाइन्न। के अरे?
म्यारिनेट गरेर राख्ने हो।
ओहो हतियार लिएर यो मेरो बुढी हतियार लिएर। नाइस। यत्तिको हो?
अझ सानो, अझै सानो त्यो।
अझ सानो गर्छौ? ट्राई गरौँ त त्यो।
अँ त्यति भयो भन्दा त्यत्रो गर्नु
त्यत्रो भए त हुन्छ होला बेटा, धेरै उस पनि गर्नु पर्दैन। ल यिनीहरू जोड्दैछ नि, हेर्नुहोस् है, स्वाइँ स्वाइँ गरेर होसियार।
काठै काठ आउने कि
ए ल भेरी गुड, भेरी गुड, ठिक छ।
सुरहरूलाई।
यसरी चाहिँ
अनुष्का,
हजुर। के
तार न त्यो हड्डी यसरी तार्यो त।
ए यो त सुप खान मिल्ने भएछ नि होइन? सुप खान नि मिल्ने तरिकाले। तर मलाई यसो थियो भने थाहा थिएन मलाई त, म त पिसै होला भनेको,
ए ए
झन् मलाई थाहै थिएन क्या। मैले त यसो गरेर निकालेर खाने भन्ने सोच गरेको थिएँ कि।
त्यस्तो। ल आमा छोरी चाहिँ यहाँ, ड्याडी चाहिँ भिडियो बनाउने, आमा छोरी चाहिँ तयारी अवस्थामा चाहिँ यस्तो छ गाइस हाम्रो घर आज चाहिँ मेन पावरहरू।
के गर्ने, बाहिरको मिठो लाग्दैन, त्यही भएर घरमै बनाएर खाने भन्ने कुरो हो क्या हाम्रो, होइन?
हो।
मलाई बाहिर खाए जस्तै हुन्न यो मोमो खाँदाखेरि। ए कता गयो, यो त हड्डी नै छ त।
पर्दैन त्यसो नगर न।
किन र? यहाँ हड्डी रहेछ क्या।
ए त्यस्तो यताको गर कि त्यो छोडिदियो अहिले हड्डी सड्डी।
किन र फेरि हड्डी खाइन्छ नि त। सक्यो त अब यिनीहरू उस गर्ने
त्यो ए यो
हुन्छ नि बाजु।
होइन।
ए
होइन के
कुखुराको
दाना काट्ने भनेको कुखुराको दाना काटे जस्तो भयो।
अरूहरू काट्नु मम्मी के काटेर बस्नुहुन्छ त बाजुले?
त्यही त हो नि।
दाना हो नि त कुखुरालाई यसरी।
अनि होइन के काट्दाखेरि त्यो याद आयो कि त्यो साबुनले गर्दा।
ए च्याप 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 हुन्छ होला त्यो। कति हो मम्मीलाई देखाउँ अनि भयो होला।
भिर नगर मन्जरी परान्छन्। भरि बनाउ न अझै।
त्यत्रो भरिहाल्ने।
किन र? खाना त पऱ्यो भयो, पुग्दैन नि फेरि। हँसाउनु हुन्छ तपाईँ। के हेर्न टार्गेट भयो। अलिक धेरै राख्न पर्ने है, तर यो त हात खतरा दुख्छ क्या फेरि।
जारी छ गाइस, जारी छ, छोरोको नि जारी छ। आज चाहिँ हाम्रो होममेड मोमो चाहिँ जारी छ गाइस।
फुलबारी के?
एकैछिन हामी फुलबारी जान्छौँ। सो यो मोबाइल छ के भयो?
सेतै भएछ।
हो?
अनि?
गाइस, हामीहरू एकैछिन फुलबारी जान्छौँ। के कस्तो यो मोबाइल पुऱ्याइदिनु पऱ्यो अन्त।
के छ? कहाँ राखिदिने यो?
त्यो राख न, हातमा लियो। See you guys. अब तिमीले जे भन्ने हो यहाँ भन।
ए पर्सिसँगै बिहान जाम्ला भनेको कि भोट हाल्न।
ए ल गाइस, हामी यहाँबाट निस्किन्छौँ।
सबै लगाउन।
एकैछिन भुल्यौँ भोट हाल्न।
अँ पऱ्यो नि।
यहाँबाट नजिक छ, माथि त टाढा छ। ल साथी, घर घर भेटौँ ल फेरि। ल my friend, हामीहरू ट्याक्क आयौँ। किमा टक्क बनेछ, किमा तयार भइसक्यो। मोमो पनि चाँडो बनाउन त। बेटु, हामीले फुलबारीबाट बल्ल आयो, एकैछिन गरिदिउँ।
आफै बनाउने।
ल बेटु उठ नि त। ल के हो खै यहाँ मेकरै रेस्टमा। ल उठ, यहाँ आएर उसो गर्नु बनाउनु पर्छ। ल गाइस, आज हाम्रो मुछिहाल्छ।
म पिठो मुस्छु।
ल गाइस, आज हाम्रो घर चाहिँ होममेड मोमो बन्दैछ।
मोमो एन्ड
सो अब फ्रेन्ड, ल मेरो छोरो नि कसिएछ अब गर्दा गर्दा। ल मोमो बनाउन सबै तेल सेल लगायो बेटा, सब रेडी बनाएको छ बेटाले। ल आज मेरो छोराले चाहिँ बदम पनि अचार बनाउने हो कि के हो? हो, अरू के छ त? अब किमा रेडी छ होइन। मम्मी यहाँ फेरि तेल सेल घोट्दै हुनुहुन्छ। यो गोलभेडा खुर्सानी पनि सर र अचारको लागि चाहिँ पाकिसकेको अवस्था छ। सो खट्टे छ गाइजहरू, खट्टे सिटानी पनि हुन्छ त्यस्तो छ हाम्रो घरमा चाहिँ। आज चाहिँ ल धेरै पछि मोमो पाक्दैछ भन्नु पऱ्यो होइन र? आज मोमो नि नपाकेको धेरै भएन र बेटा हाम्रो, होइन? ल के गर्नु? ए बदम राम्रो हेरेको।
खसेको बनाउनु।
ए ल गाइस, यिनीहरू जुट्दैछन्। सो अरू अब आज केही हुँदैन, यिनीहरू जुट्दैछन् भनेपछि अब मोमो फाइनली घर पाक्ने भयो गाइस। सो अब यो होममेड मोमोलाई चाहिँ अब हामीले बिस्तारै सबै जुटेर चाहिँ टक्क बनाउने हो। सो आजको दिन चाहिँ घर मोमो खाने बुढीको इच्छा पुरा भयो।
बुढीको भन्दाखेरि नि अस्तिदेखि खाने भन्थ्यो, अन्त अनुष्काले नि अलिकति त्यो घरमा थियो त्यही भएर त्यही बनाइदिएको हो कि।
त्यसै मौका छोप्ने हो, मौका पनि छोपिँदै गाइस। सो ल यो भिडियो म अब खासै त्यति तन्काउन पनि चाहन्न। सो कटाङकुटुङ गरेर अन्त भयो होइन। सो भोलिपल्ट फेरि रातिको 12 बजी हो कि दिउँसोको 12 बजी हो, यातायात बन्द भन्ने कुरा छ। सो अलिकति सजग हुनु होला, आफ्नो गन्तव्यमा पुग्नुभयो होला एकदमै सोचेर होइन। योपालि अलिकति सचेतना अप्नाएर आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
आफ्नो
यो भन्दै साथीहरू अब यो भिडियो म यहाँ अन्त पनि गर्न चाहन्छु। जो जसले हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ प्लिज लाइक सेयर कमेन्ट्स गर्न नभुलिनु होला भन्दै वरपर ख्याल गर्नु होला। ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकलेखित यहाँबाट बिदा लिन चाहन्छु। भाइ फेरि
बाई।
जय नेपाल,